त्यसमा खालि कस्तो भने व्यक्तिगत हिसाबमा चाहिँ म अहिले चाहिँ त्यस्तो खालको पैसा उडाउँदै हिँड्ने, त्यस्तै जुन केटीहरूको लस्कर देख्नुभयो नि त्यहाँ, त्यस्तोपट्टि छैन म। एकदमै साधारण साधारण जीवन जिउने। अब त्यस्तो खास भन्ने हो भने 100-150को साग र भात खाँदाखेरि दिन कटाउने मान्छेमा पर्छु म अहिले।
त्यस्तो अनुभव गर्न मन छ कि छैन?
छैन, फिटिक्कै छैन। त्यो चाहिँ तपाईँले जिन्दगीलाई जति सरल बनाउनुहुन्छ जिउन त्यति सजिलो हुन्छ भन्ने म विचार राख्छु। त्यसैले मेरो त्यस्तो हाइफाई खालको त्यस्तो केही पनि छैन।
जस्तै मेरो प्रश्न केदार सरलाई मेरो एउटा प्रश्न, जस्तै पारिश्रमिकको कुरा उठ्छ तपाईँलाई जति बेला पनि 60 लाख 60 लाख, तपाईँले त्यो जवाफ दिँदा दिँदा वाक्क दिक्क प्याक्क भइसक्नुभयो।
हजुर,
तपाईँको मनसपटलमा चाहिँ यसले कस्तो अर्थ राख्छ?
लास्टमा अलिकति सुनिन भन्नुहोस् त।
तपाईँलाई चाहिँ कस्तो अर्थ लाग्छ यसको?
अब आउने जर्नीमा चाहिँ यो कुराले तपाईँलाई असर गर्ला कि?
ए हजुर, त्यसले केही गर्दैन।
तपाईँको?
म सबैलाई धन्यवाद भन्न चाहन्छु, त्यो प्रश्न उठाउनेलाई, त्यो समाचार लेख्नेलाई, अथवा चाहिँ त्यो स्ट्याटस लेख्ने सबैलाई, यता अगाडि मुसु मुसु हाँसिरहने दाइलाई, सबैजनालाई धन्यवाद भन्न चाहन्छु। त्यसले गर्दा चाहिँ एउटा के चाहिँ फाइदा भयो भन्दाखेरि चाहिँ राम्रो भयो यो माग्ने राजा टिमलाई भने सबैलाई थाहा छ क्या अहिले चलचित्र चाहिँ आउँदैछ, भदौ 6 गते आउँदैछ भन्ने सबैलाई थाहा छ। अहिले बाटो बाटोमा हिँड्दा मै कहीँ कतै रोकिनुपर्छ, कहीँ पसलमा केही सामान किन्नुपर्छ, जोसुकै पनि मैले दर्शकलाई भेट्न पाउँछु। उहाँहरूले भन्नुहुन्छ ए तपाईँको चलचित्र आउँदैछ, हामीलाई थाहा छ भन्नुहुन्छ। बस यही चिज उहाँहरूले हामीलाई दिनुभयो, त्यसको लागि धन्यवाद छ। यसैबाटको मतलब
अब 51,000 सर्यो भन्ने कुराहरू यस्तो हुन्छ नि, आइरहन्छ।
हजुर,
अब 61 त गर्नु भएन छ, गर्न चाहिँ 51 पुग्नु भएको छ।
त्यस्तो दिएको कुरा नगरौँ होला, त्यो दाहिने हातले दिँदा देब्रे हातलाई थाहा नहोस् भन्छन्। अब त्यसमा कतै जोडिनु भएको मान्छेहरूलाई सहयोग गर्दै जाने। म अहिले मात्रै गरेको पनि होइन, म सधैँ गर्ने हो। खालि के अस्चिलो हुँदो रहेछ भने अहिलेको समयमा चाहिँ समाजसेवा चाहिँ सामाजिक सञ्जालमा पोस्ट गर्नुपर्ने बाध्यतामा आइपुगेको छ के। किनभने केही केही कुरा त्यस्तै असिलो पर्दाखेरि चाहिँ अनि तपाईँले चाहिँ कहाँ सहयोग गर्नु भएको छ र भनेर सोध्नुहुन्छ। अब यहाँ यसलाई गरेको भनौँ भने पनि त्यो नजिकैको भाइ अथवा नजिकैको कोही हाम्रै मध्ये हामीले चिनेकै मध्ये अथवा कोही न कोही हुन्छ। अब उसको फोटो राखेर लु यसलाई दिएँ भनिहाल्न नि असिलो हुन्छ। अब सकभर चाहिँ हामीले गोप्य रूपमै दिइराखेका हुन्छौँ, रेगुलरै दिइराखेका हुन्छौँ। अब कसैले त्यो पोस्ट पनि गर्नुहुन्छ, कसैले गर्नुहुन्न, कोही समाचारमा आउँछ, कोही आउँदैन। त्यो अहिले मात्रै सहयोग गरेको होइन, हामी पहिलेदेखि नै चाहे भूकम्पका बेलामा हौँ, चाहे कोरोनाका बेलामा हौँ, पैसै नहुँदाखेरि पनि हामी निःशुल्क रूपमा लाफ्टर थेरापी भनेर हँसाउन गाउँ गाउँ पनि हिँडेका छौँ होइन। त्यसलाई चाहिँ त्यो ठुलो रूपमा त्यसरी नलिदिनु होला भन्ने नि त।
तपाईँ होइन, एकदम क्लियरै छ कुरो। राधिकाजी पनि हुनुहुन्छ, तपाईँले ट्रेलर हेर्नुभयो भने ट्रेलरमा मिस पबी पनि हुनुहुन्छ होइन। दुवैजना नै यो चलचित्रको कलाकार हो होइन। राधिकाजीसँग पनि केदार सरले उ गर्नुभएको फर्स्ट ब्रिफ गर्ने मान्छे रोल यो हो भनेर भन्ने मान्छे मै थिएँ होइन राधिकाजी। हजुर, त्यो भएको हुनाले मलाई लाग्छ यसमा केही कन्फ्युजन छैन। दुवैजना कलाकार हुनुहुन्छ, दुवैजना एकदम ट्यालेन्टेड हुनुहुन्छ, उहाँहरूको चाहिँ भविष्य एकदम उज्जवल छ भन्ने मलाई विश्वास छ।
त्यो समाचार आएपछि एकछिन न, बाँकी छ एकछिन।
ओके, 500 चोटि चाहिँ कस्तो भयो भनेदेखि अलिकति कस्तो अब्सर्ड क्वेसन भयो के। 500 चोटि टेक लिनलाई तपाईँको कम्तीमा पनि 5-10 दिन लाग्छ के 500 टेक भनेको चाहिँ। त्यो भएर त्यो चिजै बेसलेस छ कि तपाईँहरूले अलिकति कमन सेन्स लाउनु भयो भनेदेखि यो त कसरी भन्यो होला भनेर भन्ने चिजै तपाईँहरू क्वेसन गर्नुहुन्छ। 500 टेक भनेको काउन्ट गर्नु त त्यो धेरै दिन लाग्नेवाला चिज हो के होइन। त्यो भएर त्यो चाहिँ बेसलेस चिज हो भन्ने कुरा तपाईँहरूको त्यो 500 टेक भन्ने चिजले नै जस्टिफाई गर्छ होइन। त्यो भएर हामी यो एकदम क्लियर कुरा छ। मिस पबीजी पनि हुनुहुन्छ, राधिकाजी पनि हुनुहुन्छ। भदौ 6 गते माग्ने राजा।
ओके, यो कलाकारकै कुरा भइरहेको छ नि, अघि भर्खर हाम्रो सरले खुलाउन खोज्दै हुन्थ्यो आर्यन सिग्देल पनि हुन सक्ने होइन, ट्रेलर पनि केही देख्छौँ कि अथवा तपाईँहरूले अनाउन्स गर्नुहुन्छ कि?
हजुर, अब यो कतिपय चिज चाहिँ अब हाम्रो प्रडक्सन हाउसको अथवा डिरेक्टरको आफ्नो एउटा प्रोजेक्टलाई चाहिँ कसरी प्रोजेक्ट गर्ने भन्ने पनि आफ्नो एउटा कन्भिनियन्स हुन्छ। त्यो हिसाबले अरू तपाईँले नाम लिएको कलाकार मात्रै होइन, अरू पनि कति त्यहाँ हुनुहुन्छ। त्यो चाहिँ अब भदौ 6 को दिनमा तपाईँहरूले देख्न पाउनुहुन्छ। त्यो दिन तपाईँहरूले भन्नुहुन्छ ए यो पनि पो रहेछ, यो पनि पो रहेछ भनेर। त्यस्तो धेरै कलाकारहरू तपाईँ हामीले चिनिरहेको हुनुहुन्छ त्यो चलचित्रभित्र।
जस्तै केदारजी, तपाईँले दुईटा क्यारेक्टर निभाउनु भएको छ होइन, एउटा चाहिँ धनीको क्यारेक्टर निभाउनु भएको छ, एउटा बाँकीको क्यारेक्टर निभाउनु भएको छ। यो क्यारेक्टर चाहिँ तपाईँलाई कुन चाहिँ क्यारेक्टर निभाउँदा चाहिँ सहज लाग्यो, धनीको अथवा बाँकीको?
धन्यवाद छ। मलाई चाहिँ दुवै धनीको पनि गरिबको पनि दुवै क्यारेक्टर निभाउनलाई खासै त्यस्तो गाह्रो परेन, सजिलै सजिलै थियो।
हस्, आशिषजीको प्रश्न के छ?
पहिला एकजनालाई मात्र सोध्नु है, पहिला बस।
रोमान्स गर्न चाहिँ कमेडी एक्टरहरूसँग सजिलो के हो भन्नु है?
कमेडियनसँग सजिलो।